आइसिसी वर्ल्ड क्रिकेट लिग 2 का खेलहरू युएईमा भइरहेका छन्। नेपाल, अमेरिका र युएईको खेल भइरहेको छ। नेपालले अमेरिका र युएईसँग चाहिँ दुई खेल खेलिसकेको छ। दुई खेलमै नेपालले हार बेहोरेको छ। यही पाराले हो भने नेपाललाई वानडे मान्यता जोगाउन पनि धौधौ पर्ने भएको छ। जम्मा 36वटा, एक टिमले 36वटा खेल खेल्नेमा 18वटा खेल खेलिसकेको छ। 18वटा खेलमा जम्मा 6 खेल मात्र जित्न सकेको छ र 12 पोइन्ट आर्जन गरेको छ, जसले गर्दाखेरि नेपाल अन्तिमभन्दा एक खुड्किलो मात्रै माथितिर छ। अन्तिममा युएई छ र त्यसपछि चाहिँ नेपाल रहेको छ। यो पाराले खेल चाहिँ नेपाललाई वानडे मान्यता जोगाउन पनि मुस्किल मुस्किल परिरहेको छ। नेपालको वानडे खेलको प्रदर्शन राम्रो देखिएको छैन। टी20 खेलमा नेपालले 100% जित हासिल गरेर 6वटा खेलमा 6वटै जितेर वर्ल्ड कपमा छनौट पनि भइसकेको छ र कप पनि जितिसकेको छ। तर वानडेमा राम्रो प्रदर्शन गर्न सकेको छैन। दुई खेलमा दुई खेल नै हारेको छ। वानडे खेलमा टी20 जस्तो खेलेर वानडे जितिँदैन। नेपालका बलरहरू एकदम राम्रो प्रदर्शन गरेको छ, तर ब्याटिङ नेपालको खराब चाहिँ प्रदर्शन भइरहेको छ। ब्याटिङमा राम्रो प्रदर्शन चाहिँ गर्न सकिरहेको छैन। नेपालले वानडेमा कम्तीमा पनि 250 रनभन्दा माथि बनाउनु पर्ने हुन्छ र जित सुनिश्चित गर्न 300 भन्दा माथि नै रन जानुपर्ने हुन्छ। 250 रनभन्दा कम रन बनाएर वानडेमा जितको आशा गर्न चाहिँ झिनो आशा, धेरै चाहिँ बलरहरू चम्केर धेरै चाहिँ उथलपुथल गर्न सक्यो भने मात्रै, नभए 250 रनभन्दा कम बनाएर वानडेमा जित्ने भनेको चाहिँ धेरै न्यून आशा गर्न सकिन्छ। त्यसैले 250 रनभन्दा माथि र सकिन्छ भने 300 रनभन्दा माथि जानुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने नेपालको वानडे खेलमा नेपालीहरूले चाहिँ के हो भनेदेखि वानडेमा छक्का चौकाको वर्षा गराउनेतिर लाग्ने होइन। 1 रन 2 रन जोड्नु नै काफी हुन्छ र टिकेर खेल्नुपर्ने हुन्छ। ब्याट्सम्यानहरू चाहिँ एकदम टिकेर खेल्नुपर्ने हुन्छ। ब्याट्सम्यानहरू आउट हुनु भएन। छक्का चौकाको वर्षातिर गर्नु हुँदैन। छक्का चौका हान्नु छ भने खराब सर्टतिर नलाग्ने, त्यस्तो सहज सर्ट भेट्यो भने मात्र यसो कहिलेकाहीँ आकल झुकल हान्दा हुन्छ। नभए 20 ओभरसम्म, कम्तीमा 20 ओभरसम्म चाहिँ एउटा ब्याट्सम्यान पनि आउट हुनु हुँदैन। बरु त्यति बेलासम्म 100 रनै मात्रै बन्छ भने पनि बनोस्, केही फरक पर्दैन। अनि 20 ओभर 25 ओभर नागेपछि अलिक रनको गति बढाउनुपर्छ। 30 ओभर 35 ओभर लागिसकेपछि ब्याट्सम्यानहरू टेकेका छन् भने छक्का चौकाको वर्षा त्यसपछि गराउँदा हुन्छ। त्यसपछि चाहिँ छक्का चौकाको वर्षा गराउने र चाहिँ खेल चाहिँ तपाईँको अन्य वानडेमा जित्न सकिन्छ। हारियो भने पनि केही फरक पर्दैन, सम्मानजनक हारिन्छ, स्कोर राम्रो हुन्छ। र स्कोर चाहिँ पहिला तपाईँहरू चाहिँ ब्याटिङ गर्नुहुन्छ भनेदेखि 200, कम्तीमा पनि 250 रनभन्दा माथि चाहिँ बनाउने कोसिस गर्नुहोस्। त्यसमा के छ भने छक्का चौका नहान्नुहोस् न, छक्का चौका हान्नु पर्दैन, छक्का चौका पछि हान्ने हो क्या, लास्टतिर हान्ने हो। तपाईँको 40 ओभर नागेपछि छक्का चौकाको वर्षा गराउनुहोस्, 35 ओभर आएपछि पनि अलिअलि हान्न थाल्नुहोस्। तर सुरु सुरुमा चाहिँ 1 रन 2 रन 1 रन 2 रन नै लिनु काफी हुन्छ र ब्याट्सम्यानहरू टिक्ने चाहिँ कोसिस चाहिँ गर्नुहोस्। नेपालीहरूको सबभन्दा पनि 50 ओभरसम्म खेल टिकाउने नेपालीहरूलाई मुस्किल मुस्किल परिरहेको छ। त्यसैले साथीहरूलाई सुझाव छ, हामी खेलप्रेमीहरूको कतिको नेपालीहरूको खेलाडीहरूको कानमा पर्छ, नभए साथीहरू जसले यो मेरो भिडियो चाहिँ सुन्नुहुन्छ, वाच गर्नुहुन्छ, उहाँहरूले यसो कानमा चाहिँ पुर्याइदिनु होला, कोचको कानमा पुर्याइदिनु होला, खेलाडीहरूलाई भनिदिनु होला, तपाईँहरू टिकेर खेल्नुहोस्, तपाईँहरूको जित सुनिश्चित हुन्छ। अब युएईसँग भएको खेलमा हेर्नुहोस् त, नेपालीहरूले शतक हान्ने, रोहित पौडेलले शतक हान्दा पनि जम्मा 232 रन, 33 रन चाहिँ 233 रन बनाए। अब अरू खेलाडीहरूले हान्न सक्ने एक दुईवटा अरू खेलाडीले पनि अर्धशतक ठोकेको भए 300 रन त सजिलैसँगले बन्थे। 300 रनभन्दा माथि रन बनेपछि त जितको लागि चाहिँ अनि बलरहरू चम्किँदाखेरि त अनि खेल त नजित्ने भन्ने कुरै थिएन। अब शनिबार 11:15 बजे अमेरिकासँग चाहिँ हुँदैछ लिग, अब तेस्रो खेल हुँदैछ। अब नेपाललाई हार्ने छुट छैन। नेपालले अब पनि हार्यो भने वानडे मान्यता जोगाउन मुस्किल पर्छ। त्यसैले नेपालीहरू अब चाहिँ टिकेर खेल्ने कोसिस गर्नु। कुनै पनि अब तपाईँहरू गेम हार्नेतिर होइन, अब जितेको जितै जानुपर्ने हुन्छ। नेपालीहरूको शान बढाउनु पर्ने हुन्छ। नेपालीको इज्जत प्रतिष्ठा यसैमा छ। खेल जगतमा क्रिकेटमा राम्रो प्रगति पनि छ, राम्रो गर्नुभएको छ, तपाईँहरूलाई हौसला छ। हामी खेलप्रेमीहरू तपाईँहरूको सधैँ साथमा छौँ। तपाईँहरू के गर्नुपर्छ भन्नुहोस्, हामी सधैँ चाहिँ तपाईँहरूलाई आँट, भरोसा, हौसला जे दिन पनि हामी तयार छौँ। तर तपाईँहरूको एउटा कुरा सुधार गर्नुहोस्, टिकेर खेल्नु। खेल त सबैले जित्नै खेलेका हुन्छन्, खेल हारिन्छ पनि त्यसमा केही छैन, हारिन्छ पनि सधैँ जितिन्छ भन्ने छैन। तर वान डेमा टिकेर चाहिँ खेल्नुहोस् न, टिकेर खेल्नुहोस्। टिकेर खेलिसकिसकेपछि पनि अनि तपाईँको हारिएछ भने अनि त्यसपछि चाहिँ सोचौँला नि, खेल त अब कुनै न कुनै एउटा टिमले त जित्छ। दुईवटा टिम खेलिसकेपछि एउटाले जित्ने एउटाले हार्ने त स्वाभाविकै हो। तर सधैँ तपाईँहरू हेर्नुहोस् त, ब्याटिङमा तपाईँहरूको राम्रो त प्रदर्शन, टी20मा पनि तपाईँहरूको ब्याटिङ त्यति राम्रो चाहिँ थिएन। तपाईँहरूको टी20मा पनि राम्रो प्रदर्शन थिएन। त अन्तिम खेलमा चाहिँ तपाईँहरूले राम्रो प्रदर्शन गर्नुभएकै हो। समाव विरुद्धको खेलमा तपाईँहरूले राम्रो प्रदर्शन गरेर ब्याटिङमा पनि तपाईँहरूले 200 रन नगाउनु भएको थियो टी20मा। टी20मा चाहिँ त्यत्रो रन हान्ने तपाईँहरू, अनि तपाईँ वान डेमा चाहिँ तपाईँहरूको चाहिँ 200 रन पुर्याउनु पनि तपाईँहरूलाई मुस्किल मुस्किल पर्ने, यो त तपाईँको राम्रो लक्षण देखिँदैन। त्यसैले तपाईँहरूको चाहिँ वान डेमा सुधार गर्नुहोस्। हामी कोचले तपाईँहरूलाई भन्नुहोला, कोचले पनि तपाईँहरूको चाहिँ राम्रो निर्देशन दिनुहोला, तर हाम्रो सुझाव पनि तपाईँहरूले ग्रहण गर्नुहोला कि वान डे खेलमा टिकेर खेल्नुहोला। टिक्नुभयो भने मात्रै पनि तपाईँहरूको चाहिँ वान डेमा तपाईँलाई हार्नु हुँदैन। यो मेरो सुझाव हो। शनिबारको खेल हेर्नुहोस्, तपाईँहरू पहिला ब्याटिङ गर्नुभयो भने तपाईँहरू टिकेर खेल्नुहोस्, 300 रनभन्दा माथि जानुहोस्, तपाईँहरू कुनै हालतमा पनि हार्नु हुँदैन, तपाईँहरूको जित सुनिश्चित हुन्छ। र तपाईँलाई पहिला टस हार्नुभयो, पहिला ब्याटिङ गर्नु भएन, बलिङ गर्नुभयो भने बलिङमा तपाईँहरूको पक्कै पनि राम्रो प्रदर्शन नै छ, तपाईँहरूले रन कम रनमै तपाईँहरू रोक्न सक्नुहुन्छ। र ब्याटिङ गर्दाखेरि पछि पनि तपाईँ टिकेर खेल्नुहोस्, 20-25 ओभरसम्म राम्रोसँग टिक्नुहोस्, 30 ओभर नागेपछि अनि रनको गति बढाउनुहोस् त तपाईँहरू कसरी हार्नुहुँदो रहेछ? कुनै हालतमा पनि तपाईँहरू हार्नु हुँदैन। त्यसैले मेरो सुझाव छ, क्रिकेटमा तपाईँहरूको राम्रो प्रगति छ, नेपालको शान बढाउनु भएकै छ, बढेकै छ। टी20ले राम्रो तपाईँको चाहिँ गति लिएको छ, तर वान डेमा पनि तपाईँहरूको राम्रो प्रदर्शन गर्नुहोस्। तपाईँहरूले क्रिकेटबाटै नेपालको पहिचान राम्रोसँगले बढाउन सक्नुहुन्छ। टिम स्पिरिट तपाईँहरूको मिलोस्, सबैजनाले तपाईँको चाहिँ ब्याट्सम्यानहरू टिकेर 1 रन 2 रन 1 रन 2 रन जोड्दै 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 जानुहोस्। अन्तिम अन्तिममा तपाईँको ब्याट्सम्यान टिकेर तपाईँहरू रहनुभयो भने छक्का चौकाको वर्षा गराउनुहोस् अनि खेल तपाईँको हार्नु हुँदैन। यो हाम्रो सुझाव चाहिँ तपाईँहरू ग्रहण गर्नुहोला। हाम्रो तपाईँहरूलाई सधैँ साथ छ, सहयोग छ। हामी खेल प्रेमीहरू चाहिँ तपाईँहरूको भविष्य, नेपालको भविष्यको लागि चाहिँ हामी सधैँ तत्पर छौँ, साथ दिइरहन्छौँ। के गर्नुपर्छ सहयोग तपाईँहरूलाई हामी सधैँ छौँ। त्यसैले तपाईँहरू के गर्नुहोस् भने एकदम चाहिँ क्रिकेटबाट चाहिँ नेपालको शान बढाउनुहोस्। सधैँ तपाईँहरू चाहिँ हाम्रो अहिले पनि म भन्छु टिकेर खेल्नुहोस् र नेपालको शिर चाहिँ तपाईँहरू उच्च राख्नुहोस्। तपाईँहरूमा छ क्षमता नभएको होइन, क्षमता एकदम राम्रो छ, तर त्यो क्षमता अनुसारको प्रदर्शन टी20मा देखाउनु भएकै छ।
वानडेमा तपाईँहरूको अलिक कम भएको छ, त्यही पनि बलरमा राम्रो देखाउनु भएको छ। त्यो ब्याट्सम्यानहरूको चाहिँ राम्रो प्रदर्शन भएको छैन। ब्याट्सम्यान गर्ने नराम्रो छैन, तपाईँ टिक्न नसक्नुभयो, टिकेर देखाउनुहोस् त तपाईँको राम्रो हुन्छ। र मेरो चाहिँ यो सुझाव यति नै हो। आजलाई मैले यति नै भने। ल, यही अनुसार प्रदर्शन गर्नु। शनिबारको खेल जित चाहिँ सुनिश्चित छ र आउने खेलहरू पनि तपाईँहरूले भट्टाभट्टी जित्नुहुन्छ, एउटा पनि हार्नु हुँदैन। टिकेर खेल्ने कोसिस गर्नुहोस्। तपाईँहरूलाई जितको शुभकामना छ। धन्यवाद।